Hello everyone and welcome back to Young Crafts Academy. In this video we are going to create a candy story. So let's get started. So let me share my screen. ल, आज हामी चाहिँ एउटा स्टोरी बनाउन गइरहेको छौँ। सिम्पल हुन्छ तर अलि रमाइलो फन एनिमेसन्सहरूसँगै हामीले बनाउँछौँ। सो सबैभन्दा पहिला हामी यसका आफ्नो अफिसियल वेबसाइट scratch.mit.edu मा जाने, त्यहाँ गएर हामीले क्रिएट अप्सनमा जाने, क्रिएट अप्सन गरेर हाम्रो स्क्रैच एडिटर खुल्न जान्छ। सो अब सबैभन्दा पहिला हामीलाई यो क्यान्डी स्टोरीमा कतिवटा स्प्राइट र के के लाग्दो रहेछ भन्दाखेरि हाम्रो ब्याकड्रप लाग्छ। हाम्रो ब्याकग्राउन्ड जुन हुन्छ नि, हो हामीले ब्याकग्राउन्डलाई हामीलाई तिनवटा ब्याकग्राउन्ड चाहिन्छ। एउटा हाम्रो होम भयो, अर्को चाहिँ हाम्रो फरेस्ट भयो, अर्को चाहिँ हाम्रो क्यान्डी ल्यान्ड भयो। अनि स्प्राइटमा चाहिँ हामीलाई पाँचवटा स्प्राइट लाग्छ। एउटा हाम्रो यो म्याजिक क्याट भन्छौँ हामी यसलाई, नभए क्याट, सिम्पलमा क्याट। अर्कोमा चाहिँ हाम्रो म्याजिक डोर, अर्कोमा थर्डमा चाहिँ हाम्रो प्यारोट, अर्कोमा हाम्रो एउटा स्प्राइट वान भनेर हुन्छ, क्यान्डी फलिङ भनेर हाम्रो एउटा क्यान्डीहरू हुन्छ। त्यो स्प्राइट चाहिँ हामीले क्यान्डी फलिङ आकाशबाट झरेको देखाउँछौँ। अनि अर्कोमा आउँछ हाम्रो ब्ल्याङ्क स्प्राइट, एउटा हाम्रो खाली स्प्राइट राख्छौँ हामीले है। सो हजुरहरूले कन्सेप्ट बुझ्नुभयो। अब हामी स्टार्ट गर्छौँ है। सो let's get started है। सबैभन्दा पहिला यो हाम्रो यसलाई क्याट हाम्रो छँदैछ, हामीले स्प्राइटहरू चुज गऱ्यौँ। र स्प्राइटहरू चुज गर्ने बेला हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिएको छ, हजुरहरूले त्यहाँबाट गएर डाउनलोड गर्नु होला। हजुरहरूलाई केही नआएमा हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्टमा पनि सोद्धा भयो। सो हामी सबैभन्दा पहिला के गर्ने भन्दाखेरि हामीले स्प्राइटहरू अपलोड गर्नु पर्यो। सो हामी यहाँ चुज अ स्प्राइटको टपमा अपलोड स्प्राइटमा जाने, अपलोडमा स्प्राइटमा गएर डाउनलोड्समा गएर हजुरहरू स्टोरीमा, यो होइन, ल स्टोरी एनोदर, ल यसमा चाहिँ मैले राखेको थिएँ जति पनि स्प्राइटहरू हामीलाई चाहिन्छ तिनीहरू स्प्राइटहरू राखेको थिएँ। सो म्याजिक डोरको लागि हामीले यो युज गर्छौँ र म्याजिक डोर यो हुन जान्छ। ल यो भन्दा नि म्याजिक डोर हाम्रो यो म्याजिक डोरको साइज चाहिँ हामीले 50 जति लिएर आउँछौँ। ल 50 होइन 60 चाहिँ लिएर आउले। ल यसलाई हामीले 60 लिएर आयौँ। ल 65 बनाइदिउँ न त, अलि सानै भयो होइन र। ल 65 गऱ्यौँ। अब त्योभन्दा नि अगाडि स्प्राइट अपलोड गर्नुभन्दा नि अगाडि हामीले ब्याकड्रपहरू चुज गऱ्यौँ है। हामीलाई ब्याकड्रप चाहिँ चाहिन्छ। सो चुज अ ब्याकड्रपमा अपलोड ब्याकड्रप गरेर जाने है। अपलोडमा हामीलाई के के चाहियो भन्दाखेरि सबैभन्दा पहिलो होम चाहियो। सो होम ब्याकग्राउन्डमा क्लिक गर्ने अनि ओपन गरिदिने। ल अब यसलाई हामीले स्क्रिन अनुसार हामीले यसलाई फिट गर्नुपर्ने हुन्छ। सो कन्भर्ट टु भेक्टर गरेर हामीले यसलाई ठ्याक्कै स्क्रिन अनुसार फिट गरिदिउँ। ल हेर्नु है कसरी फिट गरिन्छ। एरोमा सेलेक्ट गरेर यसरी फिट गरेर हजुरहरूले ठ्याक्कै स्केल अनुसार यसलाई ठ्याक्कै लिएर आउन सक्नुहुन्छ। ल यति गरिसकेपछि हाम्रो होमको ब्याकग्राउन्ड बन्न गयो। अब हामीलाई अर्को ब्याकड्रप के चाहियो भन्दाखेरि एउटा फरेस्टको चाहियो। सो हामी यहाँ हेर्नु है, यहाँ लेफ्टतिर चुज अ ब्याकड्रपको माथि अपलोड ब्याकड्रप भनेर छ। ल अपलोडमा जाने अनि हामीलाई के चाहियो भन्दाखेरि फरेस्ट ब्याकग्राउन्ड चाहियो। सो यसलाई पनि ओपन गर्ने। सो यसलाई पनि हामीले फिट गर्ने, कन्भर्ट टु भेक्टर गरिदिने अनि यसलाई क्लिक गर्ने, फोटोलाई ठ्याक्कै यसलाई यतिसम्म गरिदिने। यसलाई पनि जुम गरौँ, यसलाई पनि यता लिएर आऊँ अलि अझै माथि है। हेर्नु है स्क्रिन साइज पनि हाम्रो ठ्याक्कै मिलाउनु पऱ्यो नि। ल हाम्रो यतिसम्म आइसकेपछि हाम्रो अब अझै एउटा ब्याकड्रप के चाहियो भन्दाखेरि क्यान्डी ल्यान्ड चाहियो। सो क्यान्डी ल्यान्डको लागि हामी सेम लेफ्टमा गएर हामी अपलोड ब्याकड्रप गरौँ है। अपलोड ब्याकड्रपमा क्यान्डी ल्यान्ड ब्याकग्राउन्ड छ, हजुरहरूले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेर हजुरहरूले अपलोड गर्दा भयो। सो हामी कन्भर्ट टु भेक्टर गर्ने अनि यसलाई चाहिँ क्लिक गरेर यसरी गर्ने। ल यति गरेर ठ्याक्कै हामी ल हामीले फिट अनुसार ठ्याक्कै यसको फिट अनुसार हामीले गरिदिए। सो अब हामीलाई स्प्राइटहरू के के चाहिन्छ त? सो यो हाम्रो म्याजिक डोर भयो, यसलाई म्याजिक डोरको साटो यसलाई रिमुभ हटाइदिउँ, प्रिभ्यूहरू सब हटाइदिउँ। ल म्याजिक डोर मात्र राख्यौँ। अब अझै स्प्राइटहरू के के चाहियो भन्दाखेरि हामीलाई एउटा प्यारोट चाहियो। सो प्यारोटको लागि PAR एउटा प्यारोट हामीले हाल्यौँ। प्यारोटको साइज चाहिँ हामीले यसलाई रिड्युस गरेर कतिको भन्दाखेरि 65 हालौँ है, कत्रो हुन्छ। ल 65 ठिक्क छ। एउटा हामीले प्यारोट चाहियो। अर्कोमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि एउटा क्यान्डी फलिङको स्प्राइट चाहिन्छ। सो हामी त्यसको लागि अपलोड स्प्राइटमा जाने, अपलोड स्प्राइटमा क्यान्डी फलिङ चाहिँ ओपन गरिदिने। अनि यसलाई ठ्याक्कै हामीले कस्ट्युममा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ यसलाई सिलेक्ट गरेर हामीले कस्ट्युममा जाने, कस्ट्युममा सिलेक्ट गरेर कन्भर्ट टु भेक्टर सुनमा गर्ने। त्यसपछि ठ्याक्कै यसलाई माथितिर लिएर आउने के, माथिबाट झर्नु पऱ्यो नि त मलाई क्यान्डीलाई त माथिबाट झार्नु छ। सो अनि ठ्याक्कै यसलाई स्क्रिन अनुसार हामीले फिट गरिदिने, हामीलाई सबै ठाउँबाट स्क्रिन चाहिन्छ। सो यसलाई पनि अलि यता अझै लिएर आइदिउँ। ल यति गरिसकेपछि हाम्रो इनिसियल सेटअप चाहिँ भइसक्यो। ल हामीलाई तिनवटा ब्याकड्रप हामीले हाल्यौँ, त्यसपछि हामीलाई चारवटा त्यो हाल्यौँ, अनि अझै एउटा ब्ल्याङ्क स्प्राइट चाहियो। सो ब्ल्याङ्क स्प्राइटको लागि हामीले पेन्ट गर्ने, पेन्टमा गएर कोड गरिदिने। ल ब्ल्याङ्क स्प्राइट हाम्रो क्रिएट भइसक्यो। सो यति गरिसकेपछि हाम्रो स्टोरीको लागि इनिसियल सेटअप चाहिँ भइसक्यो। सो अब पार्टमा हामीले कोडहरू डिप्लोय गर्छौँ, के के हामीलाई चाहिन्छ। ठ्याक्कै हामी स्प्राइट वानदेखि हाम्रो जुन क्याट हो नि यसको रिनेम गरिदिउँ है सबैभन्दा पहिला। ल यसलाई क्याट गरिदिउँ। ल क्याटदेखि हामीले कोडहरू हाल्न जान्छौँ। सो अहिलेको लागि यति नै। Thank you so much. Will see you on part 2 video. Thank you.